E 居宅介護事業所に勤務する F 介護福祉職は D さん宅を紹介訪問するにあたり、フェイスシートのジェノグラムを確認した。以下のジェノグラムから F 介護福祉職が把握した内容として適切なものを一つ選びなさい。भनेको छ। यहाँ जेनोग्राम छ यो किताबमा हेर्नु होला है, जेनोग्राम छ। यसको चाहिँ 答えは2番です। अब 2番 किन भयो त भनेर बुझ्नको लागि हेर्नु त सबैजनाले यो जेनोग्राम जुन एउटा ग्राफ छ नि, हेर्नु भएको बुकमा? सबले किताब पल्टाउनु त 145 पल्टाउनु भयो?
हजुर।
ओके हो, यो जेनोग्राम भनेको यो रियोसाको जुन फेस सिट भनेर लेखेको छ, फेस सिटो भनेको छ। फेस सिट भनेको चाहिँ सुरुको रियोसाको जो हो आचुमेहरू गर्दा युज हुन्छ फेस सिट। मैले एसेसमेन्ट भनेको थिएँ, लगभग त्यस्तै त्यस्तै हो। एसेसमेन्टभन्दा अगाडि पनि हुन्छ एउटा फेस सिट भन्ने बनाउने हुन्छ। अब चाहिँ के हो भने अघि हामीले माथि रियोसाको कुरामा चाहिँ के भएको थियो अरे, रियोसा चाहिँ अब चाहिँ क्योताकु साबिसु हो रियो सुरु कोतनी नारीमास्ता भएको हो। घरमै आएर चाहिँ हेल्परलाई बोलाएर चाहिँ साबिसु हो उकेरु कोतनी नारीमास्ता। त्यसको लागि सोकुइन गएर अब डी सानको चाहिँ सो जी सान ताकु हो सोकाई होमन सुरुनी आतारी भनेर चाहिँ पहिलोचोटि रियोसाको चाहिँ घरमा गएर चाहिँ फेसुसितोनो जेनेगुरामी हो जेनोगुराम हो खाकुनिन्स्ता भनेको यो चित्र खाकुनिन गर्यो उसले होइन, यो केया म्यानेजरहरूले बनाए उसले सोकुइन अब जानुभन्दा अगाडि चाहिँ यो हेऱ्यो उसले, यो हेरेर चाहिँ तलको मध्ये उसले चाहिँ के बुझ्यो होला त यो चित्रबाट? त्यो हाम्रो जुन हेल्पर जाँदैछ काम गर्नलाई उस डिसानको रुममा, उसले चाहिँ तलको मध्ये के बुझ्यो होला, पाँचवटा मध्ये कुन हो त सही एन्सर, यो हेरेर के हो त, के बुझ्यो होला त भन्ने क्वेसन हो। अब यो बुझ्नको लागि चाहिँ तपाईँहरूलाई सबभन्दा पहिला जेनोग्राम भनेको बुझ्नुपर्छ। जेनोग्रामु भनेको चाहिँ के हो भने रियोस्याको कुनै पनि मान्छेको चाहिँ फ्यामिलीको स्ट्याटसहरू चाहिँ ग्राफमा बनाइन्छ कि खाइगो हाम्रो पनि यही हुन्छ। तपाईँहरूले हरेक रियोस्याको केया पुराण हेर्नु हो भने घरमा को को छ, फ्यामिलीमा को को छ भनेर यसरी बनाइन्छ, यसरी बुझ्ने हो, बुझ्ने बाहेक उपाय छैन हाम्रो। अनि सबभन्दा पहिला बुझ्न पर्ने चाहिँ के छ भने 48 छ नि, 48 लेखा देख्नु भएको, योन्जु हाची लेखा ग्राफमा
छ।
लेखा योन्जु हाची लेखेको कोठा चाहिँ दुईटा कोठा छ हो, दुईटा कोठाभित्र योन्जु हाची छ नि।
हजुर।
हो, यहाँबाट चाहिँ के बुझ्न पर्यो भने जुन होन्निन छ हाम्रो रियोस्या, त्यो चाहिँ दुईटा कोठा जसको छ त्यो चाहिँ हाम्रो रियोस्या हो भनेर बुझ्न पर्यो। दुईटा कोठामा दुईटा कोठा जसको बनाएको छ त्यो हाम्रो रियोस्या हो। अनि बिचमा लेखेको सङ्ख्या भनेको उसको उमेर हो। त्यही भएर हामीले यो हेरेर ठक्क बुझ्न पर्यो, ए यो हाम्रो रियोस्या हो, यसको उमेर चाहिँ यो रहेछ भनेर हामीले थाहा पाउनु पर्यो। भनेपछि हाम्रो डी सानको उमेर हामीलाई बल्ल थाहा भयो 48 वर्षको रहेछ। र होन्निनलाई चाहिँ दुईटा ब्राकेटमा राखिन्छ, बिचमा चाहिँ उमेर लेखिन्छ, दुईटा ब्राकेटमा राख्ने बित्तिकै त्यो भनेको हाम्रो रियोस्या हो। अनि केटा मान्छेलाई के भन्छ यसलाई, सिकाकुलाई के भन्छ, रेक्टेङ्गल, वर्गाकार, स्क्वायर। केटा मान्छेलाई स्क्वायर, केटी मान्छेलाई चाहिँ गोलोभित्र लेखिन्छ। यति बुझ्नु तपाईँले। दुईटा ब्राकेटभित्र दुईटा ब्राकेट छ भने त्यो हाम्रो रियोस्या होन्निन हो। चार पाटेमा छ भने केटा मान्छे हो, गोलोमा छ भने केटी मान्छे हो। बुझ्नुभयो यति?
बुझेँ।
बुझ्नुभयो है। अब म भन्छु। अनि यो जुन टिक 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 लाएर गोलो छ नि, टिकटिकवाला गोलो, टिकटिकवाला गोलो स्क्रिनमा हेर्नुभयो नि हुन्छ। टिकटिकवाला गोलो भनेको चाहिँ एउटै घरमा बस्ने मान्छेहरूलाई चाहिँ एउटा गोलोभित्र राख्छ। अनि यो यता पनि छ नि अर्को गोलो, टिकटिकवाला गोलो, यो एउटै घरमा बस्ने मान्छेहरूलाई एउटा गोलोमा राख्छ। अनि यहाँ माथि पनि टिकटिक छ, मेरो अलिकति काट्या तपाईँको बुकमा होला।
यो चाहिँ एउटै घरमा बस्नेहरूलाई एउटा टिकमा राख्छ, एउटा टिकटिकभित्र गोलोभित्र राख्छ। अब यहाँ अर्को फेरि बुझ्न पर्ने कुरा है, चारपाटेमा जेन्ट्स, गोलोमा लेडिज, दुईटा ब्राकेट छ के अरे दुईटा डबल छ भने चाहिँ त्यो हाम्रो रियोसा होन्निन हो भनेर बुझ्नुभयो। यहाँ स्क्रिनमा हेर्नु है, यो हाम्रो होन्निन हो, अनि यो होन्निनबाट यता जुन जोडिएर गएको छ यो चाहिँ उसको ओकुसान देश, श्रीमती गोलोमा छ नि जुन, त्यो हाम्रो डिसानको ओकुसान देश। अनि यो दुईटाबाट जुन निस्केको छ त्यो चाहिँ कोदोमो देश। बुझ्नुभयो यति?
हजुर।
वकारीमास्ता है। त्यही भएर यहाँ गोलो। अब यदि यसमा हाम्रो लेडिज होन्निन भएको भए, लेडिज चाहिँ रियोसिया भएको भए यहाँ दुईटा गोलो हुन्थ्यो है। ओकुसान चाहिँ रियोसिया भएको भए यहाँ दुईटा गोलो हुन्थ्यो, अनि यहाँ चाहिँ एउटा मात्रै हुन्थ्यो। अनि उसको रियोसिया चाहिँ हाम्रो यो रहेछ, अनि दान्नासान चाहिँ यो रहेछ, अनि बच्चा चाहिँ यो रहेछ भनेर बुझ्न पर्थ्यो। तर यसमा हाम्रो ओतोको हो, दुईटा ब्राकेटमा 48 योन्ज्यू हासाईको डी सान हो, अनि ओकुसामा योन्ज्यू नानासाई मारुमा हुनुहुन्छ। दुईजनाबाट निस्केको जो छ त्यो चाहिँ छोरा हो कि छोरी हो त यो चारपाटे भएपछि?
छोरा।
छोरा, 21 वर्षको छोरा। यो तिनजना चाहिँ हाम्रो रियोस्या होन्निन, ओकुसान र कोदोमो सान्निन चाहिँ इस्योनी सुन्देइमास भनेर बुझ्नु होला है।
यो ओकुसान हुन्थ्यो भन्नुभयो नि, अनि यो ओत्तोको ठाउँमा भएर अनि त्यहाँ चाहिँ दुईटा मारु हुन्थ्यो।
ओत्तोको ठाउँमा हुन पर्थेन, यतै मारु भए नि हुन्थ्यो।
ए, जता भए पनि दुईटा मारु भए पनि चाहिँ
जता भए पनि, सुरुमा चाहिँ ओतोकोलाई लेखेर पहिला चाहिँ दान्ना सानलाई लेखेर अनि ओकुसान लेख्ने चलन छ कि, त्यही भएर ठाउँ त्यही हुन्थ्यो, जस्ट डबल गोलो हुन्थ्यो ओकुसान भएको भए चाहिँ है।
ए।
अनि अब यो 48 साईको डी सानबाट यहाँ माथि जुन धर्का गएको छ यो भनेको अब यता यो डी सानको ओतोसान चारपाटे छ है। यो 48बाट माथि गएको नि, 48बाट माथि गएको छ ओतोसान, अनि यता 77 वर्षको ओखासान हाहा। यो भनेपछि यो चाहिँ बाउ हुन्, यी आमा हुन्। बाउकोमा कालो छ भनेपछि इनाकुनारी मास्ता सिनी मास्ता भइसक्यो, त्यही भएर कालो भएको। मरेको मान्छेलाई चाहिँ कालोले देखाइन्छ, त्यही भएर ओतोसान र ओखासानबाट चाहिँ निस्किएको हाम्रो योन्ज्यू आसाईको डिसान। अनि यो दुईजनाबाट अर्को पनि यहाँ एकजना छ हेर्नु है, चारपाटे भनेपछि यो को भयो होला त?
आनी।
दाई हुनुभयो नि त, चारपाटे छ नि त, चारपाटे छ, एउटै आमा बाउ हो नि त, बाउ यही हो, आमा यही हो, उहाँबाट निस्केको योन्ज्यू आसाईको डिसान, अनि अर्को हुनुहुन्छ गोजु इसाईको अब के सान थाहा छैन हुनुहुन्छ। भनेपछि बुवा हुनुहुन्न भनेपछि यो मारुमा के छ भनेपछि चाहिँ आमा र दाई चाहिँ छुट्टै सँगै बस्नु हुँदो रहेछ होइन, सँगै त बस्ने तर छुट्टै, आमा र दाई चाहिँ अर्कै घरमा बस्नु हुँदो रहेछ। अनि अर्को दाईको चाहिँ यहाँ यता कोही छैन नि, कोही भएको भए यहाँ श्रीमती गोलो हुन पर्थ्यो होइन, दाईबाट त कोही पनि जोडिएको छैन, न श्रीमतीको गोलो जोडिएको छ न दुईजनाबाट कतै तल बच्चा जोड्या, भनेपछि दाई चाहिँ दोकुसिन देश ओकुसानी मासे भनेर बुझ्न पर्यो हामीले। अब यता जाऊँ, डिसानको ओकुसानतिर जाऊँ। ओकुसानको पनि ओन्नाजी, ओकुसानकोबाट जुन माथि गएको यो ओकुसानको बुवा चाहिँ नानाज्यू नाना साईको बुवा, अनि ओकुसानको चाहिँ आमा यता मारुमा हुनुहुन्छ, मेरोमा यहाँ देखिया छैन, तपाईँहरूको किताबमा होला। नानाज्यू योन साईको चाहिँ आमा हुनुहुन्छ ओकुसानको। बुझ्नुभयो यति भएपछि?
बुझ्यो।
बुझ्नु फेरि नबिर्सिनु होला, सम्झिनु होला। यो त किया पुराणमा यस्तै गरी लेखेको हुन्छ, कोरियोसेको के छ भनेर सबै ठ्याक्कै यस्तै गरी हुन्छ, यही थाहा पाउनु। अनि भनेपछि ओकुसामाको चाहिँ दाजुभाइ कोही हुनुहुँदो रहेछ होइन त, एक्लै छोरी, किनभने यहाँ अरू कोही छैन नि त, एउटै छोरी हुनुहुँदो रहेछ। हो, अब यो तपाईँहरूले बुझेपछि के बुझ्नुभयो त भन्ने क्वेसन हो क्या। अब हेर्नु है, इचिबान D सान वा D सान नो हाहाओया तो दोक्यो शितेरु भनेको डी सान र डी सानको आमा चाहिँ सँगै बस्नुहुन्छ भने, सँगै होइन नि, मारु त फरक फरक छ नि होइन, एउटै मारुभित्र छैन। डी सानको आमा त दाइसँग बस्नुहुन्छ, डी सानसँग त बस्ने होइन, मारु फरक छ भन्ने बित्तिकै इचिबान चाहिँ बाचु देश। अब निबानतिर नजाउँ, सामबान जाउँ। डी सान नो आनी वा केक्कोन शितेरु भनेपछि डी सानको आनीले चाहिँ केक्कोन शितेमास भने, केक्कोन शितेरु भएको भए त यहाँ त ओकुसानको मारु हुन पर्थ्यो, छैन नि, त्यही भएर आनीसान वा केक्कोन शितेनाइ, त्यही भएर यो केक्कोन शितेरु भन्ने कुरो माचिगाई देश। योम्बा डी सान नो चिचिओया वा सेजोन शितेरु भनेको बाँचिरहन् भने, जिउँदैछन् भन्नु खोजेको। डी सानको बुवा मरिसक्यो नि होइन, कालो बाखा, त्यही भएर डी सान नो चिचिओया सेजोन देश, सेजोन शितेरु भनेको बाचु देश, इनाकुनारी मास्ता। अब डी सान नो चुमानी वा क्योदाई सिमाइगा हिरु भने ओकुसानको चाहिँ दाजुभाइ दिदीबहिनी छन् भने, ओकुसानको दाजुभाइ दिदीबहिनी थियो त यहाँ छैन नि होइन, एउटी छोरी हो नि, यहाँ भएको भए यहाँ देखिन्थ्यो, त्यही भएर त्यो पनि बाचु देश। कोताए डी सान नि वा मुसुको गाइरु भनेको डी सानको चाहिँ छोरा छ भनेपछि यही हो नि त, छोरा छ नि होइन, त्यही भएर तादासी कोताए वा निबान देश।